ऐतिहासिक
उपप्रमुखहरू, त्यस्तै गरेर उपमा
सम्माननीय शेरबहादुर देउवाज्यू
एउटा प्रयास स्वरूप आजको कार्यक्रमको आयोजना गरिएको हो।
पुरानो वर्ग, पुरानो संस्कार, पुरानो सोच, पुरानो शैलीमाथि तपाईहरुले लगातार प्रहार गर्नु भएन भने, हामीले प्रहार गरेनौँ भने प्रतिक्रान्तिले टाउको उठाउँछ। इतिहासमा जहाँ पनि ठुल्ठुला क्रान्तिहरूपछि प्रतिक्रान्तिको शक्ति सिद्धिएको हुँदैन, त्यसले मौका मात्रै पर्खेर बसेको हुन्छ।
र सँगसँगै दलित आन्दोलनका आदरणीय अग्रजहरू, नेताहरू,
आन्दोलनका नेता, संविधानका निर्माता।
सक्छौँ कि सक्दैनौँ? श्रद्धेय अध्यक्ष,
संविधानले दिएका अधिकार पनि खोसिएको देख्दा अत्यन्तै दुःख लागेको छ। संविधानमा लेखिएका दलित समुदायको हक त्यो धाराले सुनिश्चित गरेको दलितका अधिकारहरू आजसम्म पनि कार्यान्वयन हुन नसक्नु जुन निर्वाचित सरकारको लागि लाजमर्दो कुरा हो।
गणतन्त्र।
यो बीचमा हाम्रो अगाडि एक प्रश्न छ।
हामीले दलितहरूको निम्ति निश्चित चाहिँ एउटा ठाउँ नै छुट्याइदिनु पर्यो, दलितप्रति सुझाव गर्ने व्यवस्था गरिदिनु पर्यो। होइन भने मेरो त व्यक्ति सुझाव किन यसलाई खारेज, प्रत्यक्ष निर्वाचित खारेज गरिदिउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी जाउँ र जुन हाम्रा चाहिँ व्यवस्थापिकाहरू छन् सङ्घीय, प्रादेशिक र स्थानीय तह, ती व्यवस्थापिकामा चाहिँ समानुपातिक, पूर्ण समानुपातिक परिणत गरिदिउँ, जसको जनसङ्ख्या जति छ त्यति राखिदिउँ। यसदेखि बाहेक अरू तरिकाले यो हल हुनेवाला छैन।